मक्का छेउ त। एक्साइटेड छौ नयाँ बेबीलाई हेर्नलाई?
एकदम।
Best of luck.
Healthy baby छ, टेन्सन नलिऊ।
छोरा छोरी जे भयो भने केही आत्तिनु हुँदैन।
त्यही त नि।
हामी पनि छोरा छोरा, मेरो पनि दुइटा छोरा छोरा। के गर्नु त, जे हुन्छ हुन्छ।
हेलो साथीहरू, welcome to our YouTube channel. कस्तो हुनुहुन्छ? होप सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज भने जानु पर्यो इमर्जेन्सीमा हस्पिटल, किनकि यो मलाई इचिङ भइरहेछ, त्यो भएर डक्टरलाई फोन गरेको, रिस्क नलिउँ भन्नुभयो। खास डेट चाहिँ फागुन 3 गते हो, तर 15 गते नै, माघको 15 गते नै जानु पर्यो। त्यही भएर यहाँ बाबा, मम्मी, बहिनी हिजो राति नै आइसक्नु भएको थियो। हेलो बेबी, कहाँ जान थालिसकेको?
हस्पिटल।
कतिको एक्साइटेड भइसिन्छ?
धेरै।
हेलो अदु, कहाँ जान थाल्यौ? अनि किन बेबी लिन? यहाँ यी बेबीहरू पुरा रेडी भइसक्यो तल जान। यहाँ बाबा हुनुहुन्छ। बाबा, कतिको एक्साइटेड हुनुहुन्छ?
हेलो। एक्साइटेड भएर म त 3 बजे उठेछु।
हो र?
ल।
ल।
Good luck.
Mummy, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै।
हो?
3 बजीदेखि उठेर
अनि
तयारी गर्दैछौँ, चिया पिएर हिँड्ने।
अनि
जाने जस्तो फिल भइरहेको।
हुनेवाला सानीमा। यहाँ दुध छ अनि कफी राखेको कि नै? म भित्र भए पनि बाहिरको चाहिँ फुल इन्जोय गर्नुपर्छ। सबैजनाले कफी खाँदै चिया बिस्कुट खाँदै बस्नुपर्छ भन्ने मेरो ऊ हो।
गिलास।
के भयो?
गिलास कति चाहिन्छ अरे?
राख न अलिकति।
कफी भन्ने कुरो जति भए नि हुन्छ।
ल जाउँ। अब हुनेवाला बेबीको ड्याडी चाहिँ यहाँ तल भइसिन्छ। ल हिँड हिँड बेबी। यो बेबीले हस्पिटल ब्याग बोक्नुभयो। पर्छ है।
अरे अरे बेबी, के हो? दादा बन्ने भएपछि त ओहो, super excited.
hospital bag, Hospital bag लिएर हिँड्न थालिस्यो। हेलो, ए यहाँ हुनेवाला बेबीको ड्याडी, कस्तो फिलिङ भइरहेछ?
एकदम एक्साइटेड छु। अनि हुनेवाला बेबी आउनलाई। तिमीलाई कस्तो छ बरु? तिमी खुसी छौ नि, हेप्पी छौ नि?
ए, म त सुपर डुपर एक्साइटेड छु।
तर अब एकदम खुसीसित अनि इलेक्ट्रिक सिएस गर्नुपर्ने भनेको इचिङ भएर चाहिँ अब अर्जेन्ट गर्नुपर्ने भयो है।
बिहान कतिखेरबाट 3 बजेबाट उठ्न।
टेन्सन नलिऊ, राम्रो हुन्छ।
ल।
डाक्टर साहब राम्रो हुनुहुन्छ।
अब अलिअलि नर्भस त भइरहेको छु।
देखाउनु त, बाहिर आउँदाखेरि एकदम ह्याप्पी भएर पुरै के खुसीका साथ आउनु होला, त्यही हो। Best of luck, God bless you.
यहाँ ए दुईजना दादा लोटिन्छ पख एकछिन। ल हिँड, अब हामी जान थाल्यौँ।
यो यता हेर त।
सम्झनालाई दिनु।
सम्झना।
अब हामी ब्याग छ यहाँ। अरे आमाले फोन गर्नुभएको थियो। आमा पनि कस्तो भक्क गर्नुभयो, त्यो भएपछि मलाई पनि हल्का इमोसनल भयो, तर म खुसी छु।
के रुनी फेरि?
होइन के आमा रोएर।
त्यसरी रोएर के हुन्छ है, झन् न एक्साइटेड, सुपर एक्साइटेड भएर हाँस्दै जाने हो।
ल।
हामी बरु बिरामी जस्ता देखियौँ यहाँ।
होइन, यहाँ त टल्किजेछ है।
यसको कमाल हो टल्किने त।
ल ल, जाम जाम जाम, ढिलो जानु पर्यो।
अब यहाँ के अरे नाति हो कि नातिनी लिन जान लाउनको तलकार लानु पर्यो।
यहाँ यो त्यही त नि हो नि, मम्मी चटक्क पर्दै हुनुहुन्छ। ल न, के भन्न बाबा?
होइन, यहाँ झुकेर मम्मीलाई लान्छन् कि हस्पिटल?
हस्पिटल जाँदा को बिरामी भन्ला होला होइन? बिरामी मान्छे जस्तो देखिन्छु, त्यही भएर होला।
त्यही भएर होइन, यहाँ र माथि देखाउँदा त त्यही त हो।
त्यही त नि।
चाबी कसले लाउने हो?
ल अब हामी निस्किन थाल्यौँ। यस्तो छ, बिहान बिहानै जानु पर्यो।
मम्मी आउनु, म ढोका लगाउँछु।
बिहानको 5:30 भइरहेछ। ढोका लाउँदै हुनुहुन्छ। बेबीहरू गएर बसिरहेको छ। ए।
लगाउन यस्तो के भयो?
हामी यहाँबाट हिँडिसक्यौँ। सबजना गाडीमा बसिरहनु भएको। दिदीहरू चाहिँ अहिले आउँछु भन्नुभएको सिधै हस्पिटल। अब यो 3 गतेको हो नि त मेरो खास डेट चाहिँ।
ल लक गर।
के गर्नु साथीहरू, इचिङ भन्ने कुरा यस्तो डेन्जर हुँदो रहेछ।
त्यही भएर तपाईँहरूलाई पनि इचिङ भएको छ भने तुरुन्तै डक्टरलाई देखाइहाल्नु होला।
तिमी यहाँ कहाँ कहाँ बस? ठिक छ?
राख्यौँ नि।
हजुर यहाँ चाहिँ अधुरी अधुरी ठुसो
राखे।
ओ
बनिसकेर अगाडि बस्नु नपाएर फर्किँदाखेरि बसेँ है।
अहिले हामी कतिजना छौँ?
1 2 3 4 5 6 जना, अनि हजुर प्लस 7।
7जना। अब हामी आउँदा
8जना भएर आउने हो।
8जना।
आउँदा त 8जना भन्दा धेरै भइन्छ, नयाँ मेम्बरलाई लिएर आइन्छ।
अँ
को को?
होइन, अहिले 7जना, आउँदा 8जना, यही ग्रुपले।
ए अँ, हामी चाहिँ हस्पिटल आइसक्यौँ। जति जति नजिक आइरह मेरो मुटु ढुक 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 भइरहेछ। डराएको त छैन, त्यही मुटु ढुक ढुक मात्रै भएको हो। हस्पिटल आइसक्यौँ। सर यहाँ ओर्लिँदै हुनुहुन्छ, म भने यहाँ छु, डराइरहेको छु, ढुकढुक भइरहेछ। दिदीहरू कतिखेर आउने हो, तुरुन्त देखेपछि नि अलिकति राहत हुन्छ कि।
ठुलो झोला त सबै लानु पर्ला।
डराउन क्या बेबीको,
भिनाजु डराउन
के डराउनु त, म त अब थाहा भयो।
हुनेवाला बेबीको ड्याडी।
नर्भस देखिन अनुहार त।
छैन छैन।
यहाँ यी बेबीहरूले बोकिरहेको छ, बाबा मम्मी यता हुनुहुन्छ। अब हामी सिधै 5 तल्ला माथि जाँदैछौँ।
5 नम्बर आन।
6 बज्यो।
बजेको छैन अझै,
छ कहाँ भन्ने खुवाउनेछ अब
अब जाडो पो हुन्छ त।
6:30 बजी भने होइन, जाडो छ।
ओपन।
अब एकछिनमा जाने हो साथीहरू। म त मुटु नै ढुकढुक भइरहेछ। मक्का छेउ त एक्साइटेड छौ नयाँ बेबीलाई हेर्नलाई?
एक्साइटेड।
मननको पालि पनि यही बेडमा बसेको थिएँ म, मलाई अहिले पनि यही बेडमा बस्नु मन लाग्यो। यस्तो मुटु ढुकढुक भएर।
कस्तो चान्सले चाहिँ पाइएको।
त्यही त, हामी चाहिँ अघि उता बस्ने भनेको थियौँ, तर फेरि यहाँ 509मा बस्ने कुरा भयो, डिसिजन भयो यहाँ।
एक्स्ट्रा 511मा दुईवटा बेबी जन्मेका हुन् होइन, त्यही बसेका हुन्। अब यसमा अर्को बेबी।
त्यही त, यहाँ पुरा के भइरह, एक्साइटेड एक्साइटेड भएर यता र उता डुलिरहेको छ दुई भाइ। बिहानको 4 बजे उठेर आउनुभयो उहाँहरू। हेलो, दिदीहरू पनि आइसक्नु भएको छ, म हजुरहरूलाई देखाउँछु है त। म त यति धेरै एक्साइटेड छु। हेलो हेलो
के छ?
के छ बिरामीको?
हेलो
बिरामी त टाढा छ कस्तो छ?
हेलो, कुन चाहिँ बिरामी हो भन्ला फेरि?
बिरामी।
बिरामी बिरामी यहाँ टाउको दुखिसक्यो, आँसु झर्नु।
अलि आनन्द अब।
अनि कति बजे भन्नु न भित्र जाने?
खोइ भने केही छैन केही।
केही गर्नु
दिदीहरू आउनुभयो।
आनन्द भयो।
केलाई?
यहाँ अब भने दिदी रेडी भइसक्नुभयो। यहाँ बाँधिँदै हुनुहुन्छ कपाल सपाल। अब हामीले कति 1 घन्टा कुर्नु पर्यो बेबी आउनलाई।
एकदम
Best of luck.
Healthy baby छ, टेन्सन नलिऊ।
छोरा छोरी जे भयो नि केही आत्तिनु हुँदैन।
त्यही त नि।
हामी पनि छोरै छोरा, मेरो पनि दुइटा छोरै छोरा। के गर्नु त, जे हुन्छ हुन्छ।
चोटि त डराइएन, अब किन डराउनु त। ल बाई, ल बेस्ट अफ लक मनन। ल। हामी।